सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
के हो जेठु, पसिना आयो क्या? उहाँ आउँदाखेरि हेर्नुहुन्थ्यो बङ्गुर काटेको, कतिको रमाइलो लाग्थ्यो? आउनु मन कतिको लाग्थ्यो त्यो हेर्दाखेरि? हाम्रो चाहिँ युवा साथीहरू लाग्नुहुन्छ धेरै, भर्खरको केटाहरू। हाम्रो 5जना साथीहरू निरन्तर लागि परिराख्नु भएको छ। आज चाहिँ हामी शिरीष भाइको बङ्गुर काट्दैछौँ, मेरो भाइको। ए शिरीष भाइ, कति धार्ने होला जस्तो लागेको छ? 20-25 धेरै होला नि।
स्किल भन्छ त्यसलाई, बङ्गुर काट्ने स्किल खतरा। जाम गर तिमी र म पालै पालो बोकेर जानु। चाकु यस्तो यो छुट्याउने डाइरेक्ट काट्ने।
कसरी कसरी?
अहिले चाहिँ
ए
टमाटर काट्ने, प्याज काट्ने,
लाइभ होइन त, रेकर्ड मात्रै हो।
अहिलेको लागि त त्यो त लाइभ जस्तै हो कहाँ। त्यही भाग्यमा नि शिशिरको बङ्गुर आरम्भ नि उसमा
भिडियो आउने भयो।
ऐनाको त्यसले बसिरहेछ। हिजो कहाँ चार्ज गर्नु पाउनु एकैछिन।
खुट्टा कता हो के? निर्मललाई फेरि यो गोरेला भन्दा निर्मल पनि बोल्नु पर्यो।
बस्ने काम
पछाडि भनेको कि मैले
6 धार्नी
500-600 देखि ल्याएको 1500।
टिके नकाटेको
त्यो जोख्नेतिर ध्यानै गएन क्या। काम नपार खास त। कोहीलाई भ्याइ नभएछ, कोही गफी लिएर बसेछ कुराहरू।
हजुर।
जहाँ पनि बोल्छ कहाँ भनेर, कहाँ हटेको मात्रै बोल्छ कि
हट्याएकै हो बोल्नु त।
हामी बोले
नेवारको बस्तीलाई न हत्या भन्छ। होइन, कहाँ भनेर त अनि बोल्छ नि। यस्तो हो कहाँ भनेर।
हामी बोलिन्न के अरे
बागलुङमा बोल्छु।
अनि यता माथि देवी ठुलोले
एक पाउ धेरै भएको छ, एक पाउ धेरै भएको छ।
सुनिल, त्यो चाहिँ कति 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 हो? ए 10 केजी।
20 ग्राम, 20 ग्राम त।
सानो
जोखेको यो।
यो 10 हो।
कति भन्थ्यो?
ए मैले आज ठ्याक्कै पारिदिन्थेँ, कहिले सोध्नु मलाई।
पहिले काटियो भनेपछि हामीले
कसैले सोध्नु ठ्याक्कै
सोधिन भनेर नभनेको, मैले सोधेँ भन्नु।
जान्ने पल्टेर बोल्यो भने ल्याएर बोल्यो भन्छ,
जान्ने पर्दैन बोल्यो भने ल्याएर बोल्यो भन्छ। त्यो जान्ने पर्दैन बोल्यो भने त बोल्यो भन्दैन।
सोध्नेले सोध्दैन फेरि।
भिडियो गरेको खै
खाले भाइ आज निकै खटिनु पऱ्यो है।
समातेकै मैले
पछाडि त निर्मलले आएर त के के नै समात्यो भनेको त पुच्छर पो समातिरहेको रहेछ।
ती समाज थिएन मैले कति ढाउबर तिमी अब बङ्गुर मुनि गएर सुत्न जान्छ यस्तो पोजिसन।
मासुलाई यस्तो छेडेर त्यहाँभित्र यत्रो यत्रो हालिदिने।
ए पक्छ। ए
अर्को लिएर आएर जोख्दै गरे नि हुन्छ यतातिर बुढोले मिसिन
शिरीष भाइको है आजको बङ्गुर चाहिँ कतिको खुसी लागेको छ नि यति हुँदाखेरि?
म त 30 झार्ने भनेको थिएँ, अब
त्यो पोसो हाल्यो भने यता किन झिक्नु?
ढक्कन
तल पुग्यो भयो।
त्यो रहेको हालिदियो हुन्छ कि भयो त 42 झार्ने भयो क्या।
ल पुर्याइदिउँ ल। 10 भनिदिउँ यहाँ। ल 10 भनिदिउँ मैले त।
अघि नै 42 झार्ने भनेको ठ्याक्कै पुग्यो क्या।
कति कति झार्नु भयो हजुर? कति भयो?
42 भयो होला।
यता 40 भयो कि 10 भन्छ नि यहाँ।
40 र 2 42 भयो।
ए एउटा मिठो जोक्स पनि जाओस् न त सरको, एउटा मिठो जोक्स पनि जाओस् कि वीरेन दाइ जान्छ?
थिएन तर तिमीले जोक्स
आधै
ठ्याक्कै एउटा टपिक आइहाल्छ अनि जान्छ फेरि।
ल म एउटा टपिक ल सुर्ती ल
दुई धार्नीको चार भाग उठ्छ अरे।
चारवटा
सुनिल सरलाई चाहिँ कति घन्टा लाग्यो त नि आज काम? कतिको थकाइ लागेको छ?
ठुलो त आउला हामी।
हेरेर थाहा हुन्छ।
हाम्रो साइलाबाले चाहिँ यहाँ घुट्टा बनाउँदै हुनुहुन्छ।
त्यसलाई थाहा भएन मलाई
भएछ।
यी मैले भनेको छु नि, फाइदा भयो तिमीलाई, घाटा पऱ्यो म भनेको छु नि त। घाटा भयो उयो, फाइदा बेहोर्ने, फाइदा भयो उसलाई भनेको छु मैले। मासु त्यसले गर भनेको होइन, मासु फाइदा निकाल्यो निकाल भनेको थिएँ कि। ल यो राख्नु।
भोलि दोकानलाई चाहिन्छ। यो पनि राम्रै छ।
ल यो सँगै आजको बङ्गुर काट्ने कार्यक्रम पनि सकिएको छ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गाउँको बङ्गुर काटेको भिडियो, कृपया कमेन्ट गर्नुहोला।
बोल्दैन।